दर्शकवृन्द नमस्कार। साँझ पख आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, जेनजीको प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता। दर्शकवृन्द, ओलीका दिन गन्ती सुरु। दर्शकवृन्द, कलिला बाल बालिकालाई गोली ठोक्न आदेश दिने ओलीको अब बसाई जेलभित्र। दर्शकवृन्द, जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगिन् प्रधानमन्त्री सुशीला कार्की। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगेपछि के भनिन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जलेको प्रहरी चौकी निरीक्षण गर्दै प्रधानमन्त्री सुशीला कार्की कोटेश्वरमा। दर्शकवृन्द, फेरि कारागारमा फर्किन्छु रवि लामिछानेको सनसनीपूर्ण खुलासा। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएर बैठक बोलाउन 8 दलको माग। दर्शकवृन्द, अप्रमाणित समाचारकै कारण खरानी भयो होटल हिल्टन, 8 अरब स्वाहा, सामाजिक सञ्जालमा बहस। दर्शकवृन्द, भोलिदेखि विद्यालयहरू नियमित खुल्ने। दर्शकवृन्द, प्रधानमन्त्रीलाई दुर्गा प्रसाईको सुझाव, आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्नुहोला। आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचन स्वत रद्द। जेनजीसँग माफी माग्दै योगेशले भने एमाले अब हिजोको ढर्राले चल्दैन। आखिर किन माफी मागे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टी पनि विघटनको दिशामा, जनार्दन शर्माको भनाई। जेनजी प्रश्न भाइरल बन्दैछ नेपाल गीत युट्युबबाट हट्यो, के भन्छ ऱ्यापर मिस्टर डी? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र रासपा नेत्री सुमना भन्छन् यो सरकारले असफल हुने सहुलियत छैन बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजीको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी सिडिओ दिल कुमार तामाङ मार्फत महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दिएका हुन्। जाहेरीमा ओलीले नै गोली चलाउन आदेश दिएको दावी गरिएको छ। दर्शकवृन्द, जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाको गहिरो अनुसन्धान गरी प्रमाण सहित कानुनी कारबाही गर्न माग गरिएको छ। साथै शव परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्का प्रमाणका रूपमा पेश गर्न माग गरिएको छ। जाहेरीमा मृतकहरूको नाम पनि समावेश गरिएको छ। दर्शकवृन्द, यो सँगै ओलीका दिन गन्तीहरू अब सुरु भएका छन् भने अब जेलमै बास हुने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन क्रममा घाइते भएका युवाहरूले भेट्न अस्पताल पुग्नु भएको छ। शुक्रबार प्रधानमन्त्री पद शपथ ग्रहण गरेकी कार्कीले पदभार ग्रहण गर्न बाँकी छ। पदभार ग्रहण गर्नु अघि उनले घाइते उपचाररत विभिन्न अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्की वीर अस्पताल, ट्रमा सेन्टर र बानेश्वरमा रहेको सिभिल अस्पतालमा पुगेर घाइतेहरूलाई भेट्नु भएको छ। दर्शकवृन्द, यसै गरी प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनकारीको आगजनीबाट क्षतिग्रस्त बनेको प्रहरी प्रभाग कोटेश्वरको निरीक्षण गरेकी छिन्। आन्दोलन क्रममा घाइतेहरूको अवस्था बुझ्न ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेकी उनी त्यसपछि कोटेश्वर पुगेकी हुन्। दर्शकवृन्द, जेनजी आन्दोलन ठप्प बनेका काठमाडौँ लगायत देशभरका शैक्षिक संस्थाहरू भोलिबाट खुल्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले भोलिबाट विद्यालय खोल्न र पर्सिबाट पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। काठमाडौँ बाहिर कतिपय स्थानीय तहहरूले भने भोलिबाटै पठन पाठन सुचारू गर्ने निर्देशन दिएका छन्। काठमाडौँ महानगरले माताहतका विद्यालयहरूले पठाएको सूचनामा भोलि शिक्षक कर्मचारीहरूलाई विद्यालयमा उपस्थित हुन तर विद्यार्थीलाई नबोलाउन भनिएको छ। शिक्षक कर्मचारीले विद्यालयको प्रशासनिक कार्यका साथै सरसफाइ सम्बन्ध कार्यहरू गर्न तथा कुनै प्रकारको क्षति देखिएमा महानगरमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। दर्शकवृन्द, विद्यार्थीहरूका अभिभावकसँग सम्पर्क गरी अवस्था सामान्य नहुन्जेल आफ्ना बालबालिकाले विद्यालय ल्याउन र लैजाने कार्य आफै गर्न अनुरोध गर्ने निर्देशन पनि महानगरको रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रासपा नेत्री सुमना श्रेष्ठले अन्तरिम मन्त्रीमण्डलमा सहभागी नहुने स्पष्ट पारेकी छन्। शुक्रबार प्रधानमन्त्री मन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा देखिएपछि उनी सरकारमा सहयोगी हुने चर्चा थियो। त्यसलाई खण्डन गर्दै उनले सरकारमा नजाने बताएकी छन्। उनले भनिन्, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। यो सरकारले असफल हुन सहुलियत छैन। पृष्ठभूमिमा बसेर यो सरकारले सफल गराउने मेरो अनुभव, सञ्जाल समय दिनेछु, तर कुनै मन्त्रीको पद भने लिने छैन। उनले थपिन्, हरेक आन्दोलनपछि जसको विरुद्ध आन्दोलन भएको हो त्यही पुरानो शक्तिसँग लसपस हुँदा आन्दोलनको मर्म परिचित भएको छ। यसपालिको आन्दोलन म त्यस्तो प्रदूषणको कारक बन्दिनँ। यसको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्छु, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अर्को खबरतर्फ लागौँ। चर्चित ऱ्यापर सन्दीप विष्ट मिस्टर डीको 7 वर्ष पुरानो व्यङ्ग्यात्मक गीत बन्दैछ नेपाल युट्युबबाट हटाइएको छ। युट्युबले हिंसात्मक भयावह सामग्री समावेश भएको कारण देखाउँदै भिडियो हटाएको। हालै नेपालमा भएको जेनजी प्रदर्शन क्रममा यो गीत सामाजिक सञ्जालमा पुनः चर्चित बनेको थियो। प्रदर्शन क्रममा भएका तोडफोड र आगजनी जस्ता घटनामा दृश्य यो गीत प्रयोग गरी टिकटक र फेसबुकमा भिडियोहरू भाइरल भएका थिए। गीत हटेपछि ऱ्यापर मिस्टर डीले सामाजिक सञ्जाल मार्फत अब उक्त भिडियो फिर्ता ल्याउने वा पुनः अपलोड गर्ने मनस्थितिमा आफू नरहेको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, धेरै अगाडिको यो मेरो गीत अस्ति मात्र युट्युबबाट हटेको थियो र अब म यसलाई फिर्ता ल्याउने र फेरि अपलोड गर्ने मानसिकतामा नै छैन। सरी गाइज, बन्दैछ नेपाल गीतले नेपाल राजनीतिको विकृति, नेताहरूको चुनावी अघि जनतालाई दिने झुटा आश्वासन, युवा पलायनको बाध्यता तथा पेट्रोल, बिजुली र अस्पताल जस्ता अत्यावश्यक सेवाका लागि सर्वसाधारणले भोग्नु परेको शास्तिलाई कलात्मक रूपमा प्रस्तुत गरेको थियो। नेताको प्रलोभन पारेर भोट दिने र पछि पछुताउने नागरिकको अवस्थालाई भिडियोमा सचित्र चित्रण गरिएको थियो। आफ्नो व्यङ्ग्यात्मक शब्द र प्रस्तुति शैलीका कारण यो गीत देशमा हुने विभिन्न आन्दोलन, बन्द, हडताल वा राजनीतिक उथलपुथल बेला सामाजिक सञ्जालमा बारम्बार चर्चामा आउने गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले संसद विघटनसँगै पुराना र नयाँ पार्टी पनि विघटनको दिशामा पुगेको बताएका छन्। उनले अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षासहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गर्न आग्रह गरेका छन्। संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भने, अब आन्दोलन म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षासहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गरौँ। शर्माले संसद विघटन हुनुमा दलका प्रमुख नेताहरू जिम्मेवार भएको आरोप लगाएका छन्। उनले पार्टीले व्यक्तिगत विवाह सम्झनेहरूको लागि यो ठूलो विषय नहुन सक्ने भए पनि इतिहासले मूल्याङ्कन गर्ने टिप्पणी गरेका छन्। संसद विघटन हुनुमा दलका प्रमुख नेताहरूको जिम्मेवार छन्। पार्टीले व्यक्तिगत विवाह सम्झनेहरूको लागि यो ठूलो विषय नहुन सक्छ, तर इतिहासले यसको मूल्याङ्कन गर्नेछ, उनको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी यता नेकपा एमालेका सचिव एवं युवा नेता योगेश भट्टराईले सुशासन रूपान्तरणका कदममा जेनजीको माग समाधान गर्न नसकेकोमा माफी मागेका छन्। सामाजिक सञ्जालमा शनिबार भिडियो सन्देश जारी गर्दै भट्टराईले एमाले चुकेको भन्दै माफी मागेका हुन्। दर्शकवृन्द, भ्रष्टाचार देशको मुख्य व्यथित हो। भ्रष्टाचार सुशासन पक्षमा राज्य संयन्त्रलाई जति रूपान्तरण गर्नुपर्थ्यो त्यसमा चुक्यौँ। युवा जनताको माग समाधान गर्न चुकेका छौँ। भट्टराईले भने, जनताको अगाडि माफी पनि माग्न चाहन्छौँ। जनता बिना पार्टी टिक्दैन। एमाले युवाले बनाएको पार्टी हो। युवाले नेतृत्वलाई निरन्तर दिएर हामी अगाडि बढ्नुपर्छ। अब एमाले कार्यशैली फेरिनेपन उनले प्रस्ट्याएका छन्। एमाले अब हिजो जस्तो हुँदैन। युवा मैत्री, प्रगतिशील र गतिशील हुनेछ। संरचनागत सुधार हामी गर्छौँ। हामीले विश्वास गर्नुहोस्, हाम्रो आफैमाथि पनि भ्रष्टाचार व्यथितिको निष्पक्ष छानबिन र न्यायिक प्रक्रियाको निम्ति एमाले तयार छौँ। भट्टराईले भने, जेनजी पुस्ता हामीसँग किन आइरहेका छैनन्? यति बेला पार्टी पुनर्गठन हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हुनेछ। अब नेतृत्व सङ्गठन र कार्यशैली पुनर्गठन गर्नैपर्छ। पार्टीभित्र टुटेको मनलाई जोड्ने र सबैको अस्तित्वलाई स्वीकारेर जानुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक घटनाक्रम फेरिएसँगै कार्तिक 17 गते रूपन्देही 3मा हुने लागि उपनिर्वाचन रद्द भएको छ। जेनजी आन्दोलनपछि यसअघि सरकार फेरिएको छ भने सङ्घीय सांसद पनि विघटन भएको छ। 2079मा रूपन्देही 3बाट निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधन भएपछि उक्त स्थान रिक्त छ। प्रतिनिधिसभा विघटन भइसकेको, नयाँ चुनावको मिति घोषणा भइसकेको अवस्थामा अब कार्तिक 17को निर्धारित उपनिर्वाचन स्वतः रद्द हुने निर्वाचन आयोगले जनाएको छ। दलहरूबीच उपनिर्वाचन गठबन्धन बनाउन उम्मेद्वारका नाम सार्वजनिक गर्ने कुरा समेत चर्चामा थियो, तर निर्वाचन स्वतः रद्द भएपछि दलहरूको तयारी पनि अर्थहीन बनेको छ। निर्वाचन आयोग अधिकारीहरूले संविधानको व्यवस्था बाधक बनेको प्रश्न पारेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनमा सहयोगी भएकै आधारमा मन्त्री छनौट नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्री कार्कीले शुभकामना व्यक्त गर्दै मन्त्रीपरिषद गठन तत्काल निर्णय नगरी गहिरो विचार विमर्श गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्। यो सावधानी र जिम्मेवारपूर्ण दृष्टिकोण आफूहरूको आन्दोलनको मूल मर्मसँग पूर्णतः मेल खाने ऐतिहासिक निर्णय भएको प्रसाईले बताएका छन्। दर्शकवृन्द, उनले आगामी मन्त्रीपरिषद सहभागी हुने जो कोही पनि सम्बन्धित मन्त्रालय प्राविधिक र नीतिगत विज्ञ हुन अनिवार्य रहेको भनाइ राखे। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, आगामी मन्त्रीपरिषदमा सहयोगी हुने जो कोही पनि सम्बन्धित मन्त्रालयका प्राविधिक र नीतिगत विज्ञ हुन अनिवार्य छ। केवल आन्दोलनमा उपस्थित भएको आधारमा छनौट गर्न उचित हुने छैन। देशलाई सही बाटोमा डोर्याउन सक्ने दक्ष, योग्य र इमान्दार व्यक्तिहरूलाई मात्र जिम्मेवारी दिनुपर्छ। जेनजीको केटा पनि यस्तै दक्ष व्यक्तिलाई दिनुपर्छ। जेनजीहरूको साथ र बलिदानले मुलुकलाई नयाँ दिशा दिएको बताउँदै प्रसाईले भने, तपाईँहरूले जगाएको आशा अब नेपालको भविष्यको आधारशिला बनेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विघटन प्रतिनिधि सभाका 8 राजनीतिक दलका प्रमुख सचेतकहरूले संसद विघटनलाई जनआन्दोलन मर्म र नेपालको संविधान विपरीत ठहर गर्दै तत्काल संसद बैठक बोलाउन माग गरेका छन्। शनिबार जारी विज्ञप्तिमा भनिएको छ, जननिर्वाचित संस्था प्रतिनिधि सभाले विघटन गरेको भनिएको कार्य नेपालको संविधानको धारा 76 उपधारा 7, सर्वोच्च अदालतबाट प्रतिपादित नजिर तथा सिद्धान्तहरू र नेपालको संवैधानिक परम्परा विपरीत छ। यसले नेपाली जनताको मत अधिकार अवमूल्य गर्नुका साथै संवैधानिक सर्वोच्च र संविधानमाथि प्रत्यक्ष प्रहार गरेको छ। तसर्थ प्रतिनिधि सभा विघटन निर्णय फिर्ता लिई तत्काल संसद बैठक बोलाउन जनता र आन्दोलन र समूहको मागलाई जननिर्वाचित संस्थाबाटै सम्बोधन गर्ने वातावरण सिर्जना गर्न सबै सम्बन्धित पक्षसँग जोरदार अपिल गर्दछौँ। विगतमा हस्ताक्षर गर्नेहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोसपा र नागरिक उन्नति पार्टी प्रमुख सदस्यहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपले भने यो विगतमा हस्ताक्षर गरेको छैन। विगतमा विघटनलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापनाको माग गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने फेरि कारागार फर्किने भएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू फेरि कारागार फर्किने जानकारी दिएका छन्। लामिछानेले फेसबुकमा लेखेका छन्, संयोगले आज मेरो जन्मदिन परेछ र म आफूले जन्मदिनको उपहारस्वरूप फेरि कारागार पठाउँदैछु। तर उनले पछिल्लो सरकारको आफूमाथि चरम राजनीतिक प्रतिशोध साधेर आफ्नो जिना हराम गरेको दावी गरेका छन्। उनले अगाडि भनेका छन्, आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लैपछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीको साइनो नभएको मान्छेले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैले कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, सहकारी ठगी आरोपमा लामिछाने नखु कारागारमा रहँदै आए पनि जेनजी आन्दोलन क्रममा अनियन्त्रित भिडको सहयोगमा उनी रिहा भएका थिए। तर रिहाईको चौतर्फी आलोचना भएसँगै उनी फेरि कारागार नै फर्किन लागेको बताइएको छ।